राजावादीहरूले गरेको तीनकुने आन्दोलनका क्रममा धेरैजना भाइरल भए। तीमध्ये धेरै जसो अहिले प्रहरी हिरासतमा छन्। तर एकजना दाइ भने रोएकै भरमा सेलिब्रिटी बने। आज हामी तिनै भाइरल व्यक्तिहरूमध्ये तीनजनाको चर्चा गर्नेछौँ। नम्बर 1 मा रहेका छन् सीतापाइला बसोबास गर्दै आएका राजकुमार ठकुरी अर्थात् सिग्री दाई। राजा र राजतन्त्र पुनर्बहाली गर्नुपर्छ भन्दै तीनकुने आन्दोलनमा गएका ठकुरीको 3.5 तोला सुनको सिग्री हरायो। केही पहिले राजतन्त्रको नारा लगाउन व्यस्त देखिएका ठकुरी सिग्री हराएको थाहा पाउन साथ रुँदै मिडियामा आए।
लुट्यो त्यहाँबाट सँगै हाल्यो घाँटीमा, पछाडिबाट म निस्किन लाथेँ, मलाई नै ठेलेर।
अब के गर्नुहुन्छ दाइ?
अब के म अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले?
अब के गर्नुहुन्छ त?
अब 2 दिन लाग्नु गइहाल्यो मेरो बाबु।
उनले दिएको यो अन्तर्वार्ताको क्लिपलाई ट्रोल बनाएर यति छिटो प्रचार गरियो कि राजकुमारको अन्तर्वार्ता गर्न मिडियाहरूको लाइन नै लाग्यो। रातारात भाइरल भएपछि अहिले ठकुरीलाई म्युजिक भिडियोदेखि सिनेमा मेकरहरूले पनि धमाधम अफर गरिरहेका छन्। त्यस्तै टिकटक लाइभमा उनको कुरा सुन्ने र गिफ्ट हान्नेहरूको संख्या पनि हजारौंमा देखिन्छ। जे होस् राजा आउलान् या नआउलान्, तर राजावादी आन्दोलनका कारण राजकुमारको जीवनले कोल्टो फेर्ने भने पक्का देखिन्छ। राजकुमारको जय होस्। त्यस्तै भाइरल हुने मध्येका 2 नम्बरमा परेका छन् गोपाल हमाल। रूपन्देही सैना मैना नगरपालिका 1 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका 10 बस्दै आएका 38 वर्षीय गोपाल हमाल तीनकुने आन्दोलनका क्रममा प्रहरीले अश्रु ग्यास प्रयोग गर्न बोकेको गन खोसेर भाइरल भएका व्यक्ति हुन्, अर्थात् हुन नसकेका आर्मी म्यान। गोपालले बन्दुक बोकेर खिचेको फोटो र भिडियो सोसल मिडियाभरि भाइरल त भयो, तर अहिले गोपाल हमाल राज्यद्रोह र सङ्गठित अपराधको मुद्दामा प्रहरी हिरासतमा छन्। जे होस् गोपाललाई अदालतले जेल चलान गरेर 2-4 वर्षभित्र राखे पनि यो जुनीमा पुग्ने गरी भाइरलको ट्याग भने लगाइ छाडे। आखिर यो दुनियाँ नै भाइरल बन्ने होडबाजीमा छ। गोपाल भाइको पनि जय होस्। त्यस्तै 3 नम्बरमा रहेका छन् दुलप्रसाद पराजुली। विगत 22 वर्षदेखि भाटभटेनीमा सुरक्षा गार्डको पोस्टमा कार्यरत पराजुलीको जीवनमा तीनकुने आन्दोलनले एक युग नै परिवर्तन गरिदिएको छ।
सामानहरू बाहिर निकालिएको अवस्था छ। भाटभटेनी पुरै यस्तो भएको छ दर्शकबिन, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। तलपट्टि तोडफोड गरिएको छ भाटभटेनी भने पुरै।
तीनकुनेमा राजाबाडीहरूको प्रदर्शनपछि भाटभटेनी सुपरमार्केटमा तोडफोड गरी लुटपाट गर्न आएका हजारौं आन्दोलनकारीसँग एक्लै प्रतिकार गरेर बहादुरी देखाएका पराजुलीलाई भाटभटेनीका मालिक मिनबहादुर गुरुङले 5,01,111 रुपैयाँ पुरस्कारसहित एक फुली 5 ग्रेड बढुवा हुने गरी सम्मान गरेका छन्।
उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि।
जे होस् नेपालीहरू बहादुर हुन्छन् भन्ने भनाइलाई निरन्तरता दिनुभएकोमा पराजुली सरलाई मनैदेखि सम्मान। तपाईहरूलाई को मन पर्यो कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।